सबैजनामा नमस्कार। यो बुटवल देवीनगरको दृश्य हो। कुनै बेला यो सडक निकै भिडभाड हुन्थ्यो, मानिसहरूको र सवारी साधनको अत्यधिक चाप हुने क्षेत्र हो। तर लकडाउनका कारणले गर्दा यो सडक सुनसान छ, मानिसहरू कोही पनि बाटोमा हिँडिरहेको अवस्था छैन। फाटाफुट्ट रूपमा मानिसहरू यसो साँझ पख घरमा चाहिने अति आवश्यक चिजहरू, तरकारीहरू लिनको लागि यहाँ आउनु भएको छ। यदि होइन भने यहाँ मानिसहरू बाहिर निस्किनु भएको छैन। तर यहाँ पहिले निकै भिड हुन्थ्यो मानिसहरूको, तपाईँले दृश्यमा देखिरहनु भएको छ। तर आज त्यति धेरै मानिसहरू हुनुहुन्न। साँझ पख एउटा दुईटा फाटाफुट्ट रूपमा किराना पसल खुले पनि अरू सबै पसलहरू बन्द अवस्थामा छन्। यो दृश्य देखिरहनु भएको छ। लकडाउनका कारणले गर्दाखेरि मानिसहरूको आवत जावतै छैन। सबैजना मानिसहरू आफ्नो घरभित्र बसिरहनु भएको छ, बाहिर निस्किएको अवस्था छैन। यो दृश्य देखिरहनु भएको छ। सवारी साधनहरू पनि निकै कम चलेका छन्। एउटा दुईटा फाटाफुट्ट रूपमा मोटरसाइकलहरू चलेका छन् र अन्य सवारी साधनहरू, साइकल पनि यहाँ हिँडेका छैनन्। यो दृश्य देखिरहनु भएको छ। यो देवीनगरको दृश्य हो। देशभर लकडाउनले निकै ठुलो असर गरेको छ। त्यो असर रूपन्देहीमा पनि देखिएको छ, किनकि यहाँ मानिसहरू बाहिर पनि निस्किनु हुँदैन। महत्त्वपूर्ण काम परे मात्र बाहिर निस्किनुहुन्छ, यदि होइन भने यहाँ कोही पनि मानिसहरू बाहिर निस्किनु हुँदैन। अहिले साँझ पख भएको हुनाले फाटाफुट्ट रूपमा यसो मोटरसाइकलहरू देखिए पनि यो दिउँसोको समयमा यी मोटरसाइकलहरू पनि कुनै पनि देखिँदैनन्। यो निकै भिडभाड हुने क्षेत्र हो। गल्लीहरू पनि सुनसान छन्, सबैतिर सुनसान छ। मानिसहरू अहिले टाढा टाढाबाटै हिँडेको दृश्य देख्न सक्छौँ हामी, नजिकै भएर हिँडेको दृश्य देखिँदैन। यो दृश्य देखिरहनु भएको छ। सम्पूर्ण महानुभावहरू, तपाईँ जहाँ हुनुहुन्छ तपाईँ पनि आफ्नो घरभित्र बस्नुहोस्, आफू सुरक्षित भएर बस्नुहोस्। र यति बेला हामीहरूलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। सम्पूर्ण गल्लीहरू पनि सुनसान छन्।